Hello beautiful people, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म एउटा नयाँ टपिकमा आएको छु भिडियो लिएर। प्लिज ध्यान दिएर सुनिदिनु होला। मलाई एकजना साथीले पर्सनली कमेन्ट गरेको कि साथी यो मेरो लाइफ हो हैन, मलाई जे मन लाग्छ म त्यो गर्न चाहन्छु, राम्रो या नराम्रो हैन, तर मेरो बुवा मम्मीले यसमा मतलब मलाई हस्तक्षेप गरिरहनु भएको छ, म के गरौँ, म के गर्दा राम्रो हुन्छ भनेर मलाई कमेन्ट गरेको थियो। तर म त्यतिखेर बिजी थिएँ, म रेस्पोन्स गर्न पाइनँ। ऊ साथीको लागि मेरो यो म्यासेज हो। हेर्नु साथी, सबभन्दा पहिला त यो लाइफ हैन तिम्रो होइन हैन, तिमी जुन घमण्ड गरिराखेको छौ नि यो लाइफ मेरो, मलाई जे मन लाग्छ म त्यो गर्छु, एक्चुअली यो लाइफ तिम्रो होइन, तिम्रो बुवा मम्मीले तिमीलाई गिफ्ट गरेको हो है यो लाइफ है। त्यो गिफ्टलाई तिमी सम्हालेर राख हैन। तिमी यस्तो कुनै पनि नराम्रो काम नगर जो तिम्रो बुवा मम्मीलाई पछि पस्ताउनु परोस्, तिम्रो बुवा मम्मी भन्दा नि पहिला तिमीलाई पछि पस्ताउनु परोस्। तिमी यस्तो कुनै राति सुतिरहेको बेला तिमीलाई उठेर हैन कुनै नराम्रो ठाउँमा नजानु परोस् हैन, तिमी यस्तो कुनै काम नगर है। From message to you. र अर्को कुरा, तिमी भन्छौ नि यो मेरो लाइफ हो, मलाई जे मन लाग्छ त्यो गर्छु हैन। ओके ठिकै छ, तिम्रो लाइफ हो, तिमीलाई जे मन लाग्छ तिमी त्यो गर्न सक्छौ है। यार टाउको उताबाट प्लेन गइरहेछ यार, यस्तो आवाज आइरह। अनि ओके एनिवे, अनि त्यहाँपछि अनि के भन्छ, तिमी भन्छौ नि कि मेरो लाइफमा म जे पनि गर्न सक्छु भनेर, हो र? ओके साथी होइन, म त भन्छु मेरो हिसाबमा तिमी त्यस्तो पनि कुनै काम नगर जुन तिम्रो वरिपरि जुन हुन्छ नि वातावरणमा छरिएको लिभिङ थिङ्स र नन लिभिङ थिङ्स, तिमी त्यसलाई पनि ठेस पुर्याउने नगर के, बुझ्यौ नि। तिम्रो त्यति पनि अधिकार म दिँदिनँ होइन। र म तिमीलाई यो पनि भन्छु कि तिमीलाई म यति पनि अधिकार दिँदिनँ, तिम्रो यतिको पनि अधिकार छैन यो संसारमा कि तिमी एक थोपा तिम्रो पानी वेस्ट गर्ने पनि अधिकार छैन क्या। किनकि तिम्रो एक थोपाले, आज एक थोपाले ब्याड ह्याबिट बन्छ, त्यो एक थोपा एक थोपा गरेर जबसम्म तिम्रो जिन्दगी रहन्छ तबसम्म तिमी हजारौँ हजारौँ लिटर पानी तिमी वेस्ट गर्छौ कि, जुन आउने जेनेरेसनलाई पुग्ने छैन क्या। म त यो भन्छु, मेरो थिङ्किङ त्यो हो क्या। त्यही भएर साथी तिम्रो हातमा केही पनि छैन, यस्तो काम गर, तिमी यस्तो काम गर होइन, सबैलाई भाओस् के, सबैलाई राम्रो लागोस् के होइन, सबैलाई मात्र भनेपछि मेरो मतलब सबैलाई भनेपछि जस्तै कि सबैलाई लिभिङ थिङ्स, चरा चुरुङ्गी यो एनिमल्स सानो तिनीहरू सबैलाई लागोस् कि अँ कोही मान्छे छ भनेर होइन। वाक्कै तिनीहरू बोल्न सक्दैन, तर तिम्रो एटिट्युडले, तिम्रो इलेक्ट्रोम्याग्नेटिक वेभले तिनीहरूलाई राम्रो लागोस् के, तिमीलाई रुचाओस् के, म त्यो भन्न चाहन्छु है। हो कि नि? यदि मेरो कुरा बुझ्यो भने मैले के भन्न खोजिराखेको छु होइन। हेर्नु साथी, म त अहिले ड्युटी जान लागेको, मेरो म्यासेज क्लियर छ, मेरो भन्नुको अर्थ भलै मेरो प्रोनाउन्सिएसनमा हल्का ऊ भइराखेको होला होइन, बुझ्न सकिराखेको छैन होला, तर मेरो म्यासेज चाहिँ एकदम एकुरेट छ के, तिमीले बुझ्नुपर्छ। यदि साँच्चै तिमीले बुझेको छैन भने कमेन्ट गर्नु, बुझाउने काम मेरो हो क्या है। ओके साथीहरू, bye bye, take care, have a lovely day,